राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेलमुक्त हुन सकेनन्। निकै प्रयास गरिरहेका थिए, तर अदालतले उनको सपना चकनाचुर बनाइदिएको छ। रविलाई थुनामुक्त गर्न सर्वोच्चले अस्वीकार गरेपछि रविको जेलमुक्त हुने चाहनामा ब्रेक लाग्यो। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका पूर्व गृहमन्त्री तथा रासोपाका सभापति लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी अब कारागारबाटै अरू न्यायिक प्रक्रियामा सहभागी हुनुपर्ने भएको छ। तत्काल प्राप्त प्रमाणका आधारमा लामिछाने र जोशी दोषी होइनन् भन्न सक्ने आधार नदेखिएपछि थुनामुक्त गर्न नमिल्ने फैसला सर्वोच्चका न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालले संयुक्त इजालस मार्फत गरेका हुन्। उच्च अदालत तुलसीपुरको बुटवल इजालसका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीले लामिछाने र जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउन दिएको आदेशलाई नै सर्वोच्च अदालतले शुक्रबार सदर गरेको हो। पटक पटक हेर्न नमिल्ने र हेर्दा हेर्दैमा परेको मुद्दाको छिनोफानो शुक्रबार लाग्यो। रविको मुद्दा कसरी अगाडि बढ्ला भन्ने चिन्ता र चासो रविका समर्थकहरूलाई थियो। सर्वोच्च अदालत परिसर बाहिर रविका समर्थक र शुभेच्छुकहरूको भिड नै थियो। पत्रकारहरूको पनि बाक्लो उपस्थिति थियो। रविको मुद्दामा सुनवाई भइरहेको बेला बाहिर सुरक्षा कर्मीहरूको संख्या पनि बढाइएको थियो। अझ भनौँ, केही बेर त रविका समर्थक र सुरक्षाकर्मी बीच भनाभन समेत भयो। झन्डै हात हालाहालको अवस्था पुग्यो। सुरक्षाकर्मीले सर्वोच्च अदालत परिसर निषेधित क्षेत्र रहेको र बाटोभन्दा पारिपट्टि गएर बस्न आग्रह गरेका थिए, तर रविका समर्थकहरू प्रहरी माथि नै जाई लागे। जे होस्, मुद्दाको छिनोफानो भयो। बुटवलको सुप्रिम सहकारीको रकम ठगी सम्बन्धी मुद्दामा रूपन्देही जिल्ला अदालतले गत 13 माघमा लामिछानेलाई 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। तर उक्त आदेशलाई बदर गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजालसले गत 22 चैतमा लामिछानेलाई थुनामा राख्न आदेश जारी गरेको थियो। त्यस लगतै लामिछाने आफ्नै निवासबाट पक्राउ परे। उनी पक्राउ पर्दा पनि प्रहरीको सक्रियतामाथि विभिन्न टीका टिप्पणी भए। प्रहरीको गतिविधिमाथि पनि प्रश्न धेरैले गरेका थिए। त्यसपछि लामिछानेका हकमा श्रीमती निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। त्यसलाई सर्वोच्चले खारेज गरिदिएको छ। सर्वोच्चले त्यो खारेज गर्नुमा 8 आधार तथा कारण देखाउँदै लामिछानेलाई थुनामै राख्नुपर्ने फैसला शुक्रबार सुनाएको हो। अदालतको फैसला आएपछि रविका जाहेरीकर्ता भनिएकाहरू फेरि बिलौना गर्न थालेका छन्। यता रविका समर्थकहरूले पनि अदालतमाथि तीखो प्रश्न उठाएका छन्। त्यसो त अदालतबाट भएको न्यायिक प्रक्रियामाथि कसैले प्रश्न उठाउन पाइँदैन, तर अदालतमाथि धावा बोल्ने न्यायाधीशहरूमाथि विभिन्न किसिमका टीका टिप्पणी गर्न भ्याइ नभ्याइ रविका कार्यकर्ता समर्थकलाई भएको बाहिर सुनिन थालेको छ। त्यसो त उनीहरूले रविलाई सरकारले नै फसाएको भन्दै सरकारमाथि पनि आरोप लगाइरहेका छन्। रवि निष्कलङ्कसम्म भन्न भ्याएका छन्। सहकारीका सञ्चालकलाई केही नहुने तर रकम लिएको आरोप लागेका रविलाई देशभरि नै घुमाउने गरेको देख्दा आफूहरू आजित भएको उनका समर्थकहरू बताउँछन्। सरकारले नक्कली जाहेरीकर्ता खडा गरेर रविलाई षड्यन्त्रपूर्वक फसाएको समेत उनीहरूले आरोप लगाएका छन्। यसो भनिरहँदा जाहेरीकर्ताहरू अहिले रविको पक्षमा खुल्न थालेका छन्। आफूहरूले दिएको सादा उजुरीलाई किटानी जाहेरीको रूपमा प्रहरीले दुरुपयोग गरेको भन्दै उनीहरूले सामाजिक सञ्जालमा आफ्ना भनाई राख्दै आएका छन्। आफू सहकारी पीडित भए पनि रवि लामिछाने विरुद्ध जाहेरी नदिएको भनेर पटक पटक सार्वजनिक गर्दै आएका बुटवलका नारायण पहराईले फेरि रविलाई पूर्वपक्षका लागि थुनामै राख्ने उच्चको आदेश सर्वोच्चले सदर गरेपछि दुःख व्यक्त गरेका छन्। उनले फेरि सामाजिक सञ्जालमा आफ्ना प्रतिक्रिया दर्शाएका छन्। उनले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्, म जाहेरीकर्ता होइन, मलाई प्रहरी र राज्य संयन्त्रले जबरजस्ती मुद्दामा तानेको छ, तर सर्वोच्चको आदेशमा समेत मेरै नाम उल्लेख गरी वादी बनाएर राखिएको रहेछ। शनिबार राति उनले फेसबुकमा यस्तो गम्भीर मनोभाव व्यक्त गरेका हुन्। मेरै कारणले रवि लामिछाने थुनामा परेका हुन् भने म यो पापको भारी बोक्न चाहन्न।
कृपया दया गरी मेरो नाम उजुरीकर्ताबाट हटाइदिन विनम्र अनुरोध गर्दछु। सुप्रिम बचत तथा ऋण सहकारीको पीडितमध्ये एकजना पहराईले आफ्नो सादा निवेदनलाई सहमति बिना नै जाहेरी बनाइएको दावी गरेका छन्। यसले प्रहरी प्रशासनमाथि पनि गम्भीर प्रश्न उठेको छ। उनी लेख्छन्, म यसअघि पनि जानकारी गराइसकेको थिएँ कि म जाहेरीकर्ता होइन, सादा निवेदनलाई जाहेरी बनाएर मेरो नाम दुरुपयोग गरियो। उनले राज्य संयन्त्रलाई प्रश्न समेत गरेका छन्, सयौं पीडितमध्ये किन मेरो निवेदनलाई मात्र जाहेरीका रूपमा लिइयो? के मलाई यो देशमा बाँच्ने अधिकार छैन? विदेश नै जानुपर्ने हो? किन म प्रति सरकारले प्रतिशोध साध्दैछ? रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिने क्रममा सर्वोच्चले नारायण बहादुर पहराई सहितको जाहेरी उल्लेख गरेको छ, जबकि पहराईले कसै विरुद्ध आफूले उजुरी नै नदिएको बताउँदै पटक पटक सामाजिक सञ्जालमा आफ्ना भनाइ राखिरहेका छन्। यो घटनाले उजुरीकर्ताको नाम प्रयोगमा रहेको प्रक्रिया, सहमति र वैधानिकतामाथि नै गम्भीर प्रश्न उठाएको छ। यसमा सबैले सोच्न जरुरी छ। पहराईले आफूमाथि भएको अन्याय विरुद्ध न्याय खोजिरहेको पनि उल्लेख गरेका छन्। पहराईको आरोप लगाएका छन् कि आफू जस्ता धेरै पीडितको नाम प्रहरी र राज्यले बिना जानकारी दर्ता गरेको छ। उनी भन्छन्, यसबारे सबैले बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। उनी लेख्छन्, अन्य धेरैलाई बिना जानकारी उजुरीकर्ता बनाइएको छ, यसबारे अब सबैले बोल्नुपर्छ। राज्यले अति होइन अत्याचार नै गर्यो। रविलाई कारागार पठाउने सर्वोच्चको आदेश कानुनी दृष्टिले टुङ्गिएको देखिए पनि आदेशमा उल्लेखित उजुरीकर्ताको स्वीकृति र सहमतिमाथि गम्भीर प्रश्न खडा भएको उनको बुझाइ छ। पहराईको गुनासोले मुद्दाको आधारभूत संरचनामै कमजोरी त छैन? यसबारे धेरै शङ्का उपशङ्का निम्तिएको छ। न्यायका नाममा निर्दोषलाई फसाउने र पीडितको नाम दुरुपयोग गरेर राजनीति गर्न कसैलाई छुट छैन। यस्तो अभ्यासले कानुनी प्रक्रियाप्रति आम नागरिकको भरोसा कमजोर बनाउने खतरा छ, जसको असर तपाईँ हामी सबैलाई पर्न सक्छ।